नेपाल राष्ट्र बैंकले यही मिति 2025 फेब्रुअरी 25 का दिन मोनिटरी पोलिसीको हाफ इयर रिभ्यू लिएर आएको छ र त्यो हाफ इयर रिभ्यूमा चाहिँ के के चेन्जेसहरू छ मैले अध्ययन गरेर खोजेर तपाईँहरूबाट पनि लिएर आएको छु है त। र पहिलो चाहिँ तपाईँको reduction in loan loss provision है। लोन लस प्रोभिजन, लोनमा गर्ने प्रोभिजनहरूमा पनि नेपाल राष्ट्र बैंकले सर्टेन रिडक्सनहरू ल्याएको छ। अब दुई किसिमको हुन्छ, एउटा पर्फर्मिङ लोन र non performing loan। Performing loan अन्तर्गतको चाहिँ गुड लोनमा चाहिँ योभन्दा अगाडि 1.1% चाहिँ प्रोभिजन गरिन्थ्यो भने अब त्यसलाई नेपाल राष्ट्र बैंकले यो हाफ इयर रिभ्यूबाट घटाएर 1%मा झारेको छ है। र दोस्रो चाहिँ के छ भन्दा loan to value ratio। Loan to value ratio चाहिँ केमा भन्दा भेहिकल्सहरूमा है। इलेक्ट्रिक भेहिकल्सहरूमा चाहिँ 80%सम्म चाहिँ तपाईँको भ्यालुको लोन ब्याङ्क तथा वित्तीय संस्थाहरूले दिइरहेको थिए। नेपाल राष्ट्र बैंकले चाहिँ भेहिकलमा चाहिँ 80%सम्म इलेक्ट्रिक भेहिकलमा दिने कुरा गरेको थियो भने त्यसलाई पनि घटाएर 60%मा झारेको छ है। भेहिकलमा चाहिँ इलेक्ट्रिक भेहिकल लिँदै हुनुहुन्छ भने अब loan to value ratio 60% भएको छ है। अब अरू के इन्ट्रेस्ट रेटको कुरा गर्दा इन्ट्रेस्ट रेटहरू चाहिँ अनचेन्ज छ। र त्यस्तै अर्को मेन कुरा चाहिँ तपाईँको जति सधैँ चर्चामा आइरहेको कुरा माइक्रो फाइनेन्सका कुराहरू छ है। माइक्रो फाइनेन्सलाई चाहिँ नेपाल राष्ट्र बैंकले चाहिँ 15% भन्दा बढी इन्ट्रेस्ट रेट लाउन पाउँदैन भन्ने कुराहरू आइरहेको थियो र यही तपाईँको मौद्रिक नीति को अर्धवार्षिक समीक्षाबाट चाहिँ 2082 ज्येष्ठबाट चाहिँ अब माइक्रो फाइनेन्सहरूलाई पनि बेस रेटको आधारमा इन्ट्रेस्ट रेट डिटरमाइन गर्ने भन्ने कुराहरू आएको छ। धन्यवाद। यस्तै यस्तै भिडियो बनाउने प्रयास गर्नेछु। सम्पूर्णमा नमस्कार।